नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय प्रियजनहरू, मित्रजनहरूलाई धेरै धेरै स्वागत गर्न पनि म चाहन्छु र हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देशको अवस्थाको बारेमा त तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। अब लामो समयदेखि राजतन्त्रको बारेमा भविष्यवाणी गर्दै आइरहेकी म सविता आचार्य अहिले बिचमा भिडियो आइरहेको अवस्था छैन र देख्न पाएको छैन। अलि के हो कसो हो माताजी, कस्तो छ स्वास्थ्य भन्नुभएको छ। सर्वप्रथम त मेरो स्वास्थ्यमा सुधार हुँदैछ, ज्वरो आएको हो, अरू त्यस्तै हो, अरू धेरै टेन्सन लिनु पर्दैन। र अर्को कतिपय दाजुभाइ दिदीबहिनीहरू हेरिराख्नु भएको छ, हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय मेरा प्रियजनहरू, मलाई ज्वरो आएको हो र अर्को समस्या त बिस्तारै थाहा पाइहाल्नुहुनेछ र अरू त ठिकै छ। देशको अवस्थाको बारेमा चिन्ता, मनमा पीडा, समस्या मलाई मात्रै होइन, हजुरहरूलाई पनि छ। देशको बारेमा सोच्ने तपाईँहरूलाई पनि छ, मलाई मात्रै होइन। देशमा अब राजा बिना, वैदिक सनातनी राष्ट्र बिना यो देश रहँदैन, 1 2 3 रहँदैन भनेर बोलेका मेरा हरेक भविष्यवाणीहरूलाई तपाईँले मनन गर्नुभएको छ र पुरानो भविष्यवाणी पनि हो र पुरानो कुरालाई तपाईँले फलो गर्नुभएकै छ भन्ने मलाई लागेको छ। किनभने देशको बारेमा, वस्तुस्थितिको बारेमा, राष्ट्रको अन्तर्राष्ट्रियको बारेमा भविष्यवाणी गर्दै गर्दा विश्वव्यापीबाटै मलाई विभिन्न ठाउँबाट फोन आउँछ। विभिन्न राष्ट्रका विभिन्न ठाउँमा बसेका मेरा नेपालीहरू र नेपाली भाषीहरूले सम्म रुँदै कराउँदै आत्तिँदै फोन गर्ने गर्नुहुन्छ साथीहरू। यो भन्दै गर्दा कतिजनालाई देशप्रतिको माया छ र दलालवादी होइन, अब हामी चाहिँ राजावादी हौँ, अब हामीले राजाको लागि मात्रै लड्ने हो, अब हामीले राजाका लागि मात्रै भोट दिने हो भन्नुहुन्छ। तर राजाको कुनै दल हुँदैन, राजाको कुनै पार्टी हुँदैन, राजाको कुनै दल छैन। यो कुरा विचार गर्नुहोला। त्यो गणतन्त्रकै पार्टी हुन् है, त्यो राप्रपा भन्ने गणतन्त्रलाई नै स्वीकार गरेर आएको हो, तर राजाको नाम भजाएर चाहिँ राजनीति चलाएको हो। यो कुरा तपाईँलाई थाहा छँदैछ। तर पनि मलाई त्यो पार्टीले राजा फर्काउने, त्यसले राजा ल्याउने भन्ने चाहिँ म विश्वास चाहिँ गर्दिनँ। तर एउटा कुरामा विश्वास के छ भने वैदिक सनातनी राष्ट्र हुनुपर्छ, यो राजाले आजेको भन्ने कुरा चाहिँ उनीहरू भन्न छोड्दैनन्। त्यसैले गर्दा त्यसमा चाहिँ मात्रै मेरो समर्थन छ हजुर, नत्र भने गणतन्त्रको उप प्रधानमन्त्री भएकै हुन्, उप प्रधान अनि गृह भएकै हुन्, त्यस कारणले उनीहरूबाट कुनै पनि आशा छैन। ठुला दल, बुढा दलहरू सबै सहमति गरेर मिलेर जाँदा हुन्छ। यी पछाडि खोलेका खाओवादीहरूको काम छैन। यो खाओवादी पूर्ण रूपमा खाओवादी हो। सिंहदरबार खाओवादी, अदालत खाओवादी होइन, पुलिसको चौकीहरूलाई खाओवादी, विभिन्न व्यक्तित्वहरूको घरहरूलाई खाओवादी गरेको स्थिति छ, तपाईँलाई थाहा छँदैछ। घर न घाटको बनाएका, घरमा आगो लगाएका, रिस उठ्ने मान्छेको घरमा आगो लगाएका, बोलेकै भरमा त्यो मान्छेलाई शत्रु बनाएर मनपरी बनाइएका यिनीहरू हुन् यो खाओवादीहरू, जो नयाँ खाओवादीहरू आएका छन्। त्यसैले गर्दा म अहिले पनि तपाईँहरूलाई भन्छु, राष्ट्र बचाउनको लागि राजाले मात्रै गर्न सक्नुहुन्छ, राजा मात्रै हो, राजा बिना रैतीको काम छैन। हेर्नुहोला, म जति दुब्लो भए पनि, म होचो भए पनि, म कालो भए पनि, म गोरो भए पनि, नराम्रो भए पनि, म हस्पिटलको बेडमा भए पनि, म आराम गर्दै रहे तापनि तपाईँले के बुझ्नु भने, तपाईँले यति बुझ्नु पर्यो कि देश बचाउनको लागि, राष्ट्र बचाउनको लागि पूर्ण रूपमा राजाले मात्रै गर्नुहुन्छ। त्यसलाई ठिक पार्नको लागि, देशलाई राम्रो गराउनको लागि भनेको धर्म चाहिन्छ, वैदिक सनातनी राष्ट्र हुनुपर्छ। वैदिक सनातनी राष्ट्र भयो भने मात्रै हामी सबैको सारा खुसी स्फूर्त जाँगर चल्ने, गाउँ फर्किने अभियान हुने, विदेशबाट अझै नेपालीहरू फर्किन्छन्, त्यहाँका सिटिजनहरू त्याग्ने छन्। अमेरिका, क्यानाडा, अस्ट्रेलियाबाट खुरुखुरु अमेरिकामा भएका नेपालीहरूले छिटो छोड्नेछन्, त्यसपछि युरोपमा उनीहरूले छोड्नेछन्, त्यसपछि अस्ट्रेलियामा उनीहरूले छोड्नेछन् र क्यानाडामा उनीहरूले छोड्नेछन्। यहाँ मान्छेलाई क्यानाडियन नागरिक हुनु छ होइन, अर्को अस्ट्रेलियन हुनु छ, जर्मनी हुनु छ, अमेरिकन हुनु छ, काम छैन जान। मान्छे त्यहाँ दुःख पाएर, कष्ट पाएर, बौलाएर फोन गर्छ मान्छेहरूले। अहिले मान्छेहरूलाई अर्काको त्यही देशमा कमाउने, त्यही देशमा पैसा सक्ने हुन्छ बाँचुन्जेली। त्यस्तो दुःख गर्न त्यहाँ नबस्नु होला, नेपाल फर्किने अभियान गर्नुहोला। नेपालमा भनेको एकपल्ट काम गरेपछि तपाईँले चुप लाएर बस्दा हुन्छ, 2 घन्टा 4 घन्टा खटेपछि चुप लाग्दा हुन्छ। आफ्नो व्यवसाय गुन्द्रुक बेचेर खान सक्नुभयो, अचार बेचेर खान सक्नुभयो, दाउरा बेचेर खान सक्नुभयो, कृषि गरेर खान सक्नुभयो। हाम्रो कृषि प्रधान देश हो। यो देशको यहाँका सारा चाहिँ खाने चामलदेखि लिएर विदेश युकेमा, कोरियामा, जापानमा, होइन, चीनमा हुन्थ्यो, भुटानमा जान्थ्यो, तरकारीहरू उता जान्थ्यो। आज हामी भारतबाट आएको चिज खाँदैछौँ, कति विषादी खाँदैछौँ, हामीलाई रोग लाग्दैछ। अनि हामी धोती भन्छौँ, कराउँछौँ, बाँच्छौँ, हामीले उसैको खाँदैछौँ, ग्याससम्म उतैको खाँदैछौँ, पेट्रोल खाने भन्थे यहाँ नेपालमै। यी दाउराहरू रुख प्रशस्त छन्, दाउरामा कोइलामा बनाउन सकिन्थ्यो, दाउरामा खाएको खानाले हामीलाई तागत दिने थियो, ऊर्जा दिने थियो। आज हामी ग्यासमा बनाएको खाँदैछौँ। अहिले ग्यासको कुरा गर्दाखेरि ग्यास लुकाइएको छ हरेक पसलमा, यो पनि छानबिन हुनुपर्छ है। ग्यास लुकाइएको छ पसल पसलमा चाहिँ अहिले तपाईँको ग्यासमा पाइँदैन। अहिले पहिल्यै अग्रिम चाहिँ 15-22 दिन अगाडि पैसा दिनुपर्छ। गरिब मान्छेले त्यो पैसा नहुने मान्छेले के गर्छ होला, अलि पछि दिउँला नि है, महिनामा काम गरेर दिउँला नि, महिनामा हेरेर दिउँला नि भन्ने मान्छेहरूको लागि कति गाह्रो छ। यो सरकारले पनि ध्यान दिनुपर्छ। कालो बजारी भइरहेको अवस्था छ, ग्यासहरूको हाहाकार भएको स्थिति छ हरेक पसलमा। यो किन भइरहेको छ, किन पसलेहरूले यो खालको व्यवहार गरिरहेका छन्, यो बारेमा पनि छानबिन हुनुपर्छ। हरेक पसलमा सिल गरिनुपर्छ। यो कुरा पसलेहरूमाथि पनि छानबिन हुनुपर्छ। नत्र भने हेर्नुहोस् 1400, 1300, 1000 रुपियाँमा, 900 रुपियाँमा, 1500मा पाउँदा पाउँदै 200, 400मा पाउँदा पाउँदै आज 2000, 3000 सम्म लुट्न सक्ने लुट कान्छा खोइ के भने जस्तो नेताले लुटे लुटे, व्यापारीले सबभन्दा धेरै लुटेका छन्। व्यापारी व्यवसाय गर्नेले सम्पूर्ण रूपमा जनतालाई जिउँदै खाएका छन्। जे किन्दा लुटेका छन् हजुर, साबुन किन्दा, ब्रस किन्दा, पेस्ट किन्दा, तरकारी सब्जी सबै यहाँ नकिन्ने के छ? फ्रीमा कसैले ल्याइदिँदैन, आउँदैन। मलाई पो भक्तजनहरूले फ्रीमा कसैले चामल, कसैले सब्जी तरकारी के पठाउ, अरूलाई त आउँदैन नि। म सधैँ फ्रीमा आउँछ भन्ने हुन्छ त, आउँदैन नि। माया गरेर पठाउने, माया गरेर सम्झिने, दिने, सहयोग गर्ने त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोला दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरूलाई यति के भन्न खोजेको भने सबभन्दा इम्पोर्टेन्स कुरा भनेको विश्वास हो। विश्वास रहे सबै हुन्छ। अब देशमा राजनीतिक उथलपुथलको कुरा 82मै पहिरो गइसकेको अवस्था छ, 82मै गणतन्त्र सकिसकेको अवस्था छ। सेनाले टेको लगाएर राखेको मात्रै हो, राजा आउन बाँकीको समय मात्रै हो, राजाले श्रीपेच लगाउन बाँकी मात्रैको समय हो। र आजै भोलि अहिले भर्खरै 2:04 यो म भन्दिनँ, तर राज संस्था जसरी पनि चाँडोभन्दा चाँडो फर्किँदै र राजाको उमेर भनेको यो अहिलेको उमेर, उहाँको उमेर एकदम उपयुक्त र समय परिस्थितिले मिल्दोजुल्दो भएको छ। धेरैले आफ्नो ज्योतिषी भाषामा भनिसके होलान्, कपी गरिसके होलान्। मैले राजाको जन्मोत्सवको दिन पनि भनेकै हो र 82 परिवर्तनको साल हो, परिवर्तन ल्याउने हो र जेनजीहरूको लागि, युवाहरूको लागि होइन, राज संस्था ल्याउनकै लागि यो परिवर्तन हुनु थियो, भयो। त्यो गरुणका कारणले यो भयो। र अब फेरि यही 19 गते फेरि खग्रास गरुण लाग्दैछन्, अस्तिको भन्दा कडा खतरनाक गरुण लाग्दैछन्। 5000 वर्ष अगाडि लागेको विश्वयुद्ध, त्यतिखेर 5000 वर्ष अगाडिको वारको बेला लागेका गरुण अब फेरि 82 सालको फागुन 19 गते मङ्गलबारको पूर्णिमाको दिन लाग्दैछन् हजुर। एकातिर झलझल पूर्णिमा लाग्ने, अर्को हुने भने अर्कोतिर गरुण लाग्ने, त्यसले दाग लगाइदिने, कालो धब्बा लगाइदिने, त्यसले कति इफेक्ट गर्छ, कति असर गर्छ, कति प्रभाव पार्छ, त्यसले कति मान्छेलाई रुवाउँछ, कति घरबार अथवा सन्नाटा, एउटा परिवर्तनको समय हो। त्यसैले केही न केही त्यसको अगाडि त्यसको पछाडि केही न केही परिवर्तन हुनै पर्ने थियो र हुन्छ हजुर। साथीहरू हेर्दै जाउँ पछाडि 6 महिनाभित्रमा, अगाडि पनि अगाडि भइ नै हाल्यो। भदौ 22 देखि मैले गन्दै राख्नुहोस् भनेको पनि हो। फागुनको 22 भित्रमा जे जे हुनु छ भइसक्छ, त्यति बेरसम्ममा उथलपुथलका समयहरू आउँछन् भनेको हो। र यो फागुनको 21 गते चुनाव हुनको लागि अन्धकार र कालो धब्बा देखिन्छ। काहीँ होला काहीँ नहोला, भएर पनि शान्ति नहोला, सरकार नबन्ला, दलहरू नियमबद्ध नहोलान्, कतिलाई गोली चल्न सक्ने, हानमारहरू हुन सक्ने, भागदौड हुन सक्ने, हत्या हिंसा हुन सक्ने, कतिको अपहरणहरू हुन सक्ने यो खालको स्थिति छ। किनभने खग्रास चन्द्रग्रहणको प्रभावले चाहिँ यो खालको स्थिति लिएर आइदिन्छ। वार चल्ने, गोली हान्ने, मारामारको स्थिति, लडाइँहरू यसैभित्र पर्छ साथीहरू। त्यसैले मैले भन्छु यो चुनाव गराउनु उत्तम थिएन, हुँदैन। हामीले उहिले नै प्रधानमन्त्री सुशीला कार्की भएकै दिन फेसबुकमा स्ट्याटस पनि लेखेँ मैले, तर कसैले कुरा सुनेन। उहाँले गर्न त आउनुभएको हो, त्यो गर्न आउनुभएको भन्दैमा सहमति सल्लाहले पो जान्छ त, विसहमति कुसहमतिले त गइँदैन नि। यत्रो खर्च भयो, हेलिकप्टर जाने आउने, तेल पेट्रोल डिजल छापा खाना छपाईदेखि लिएर कलर देश विदेशबाट भारतबाट आउने सामान आउने बाँकी होला, कति स्ट्याम्प लाउने सामान होला, कति छाप हान्ने होला, अर्को के होला। त्यसैले गर्दा केही न केही अवरोधले रोकिनु नै पर्छ, केही न केही अवरोधले काहीँ न काहीँ केही सङ्कट पर्नै पर्छ। यो कुरा मेरो दिव्य ज्ञान दैवीय शक्तिले भदौ महिनामै देखेको कुरा थियो।
भदौ महिनामा जुन भदौ अन्तिममा प्रधानमन्त्री हुनुभयो त्यतिर बोलेको, त्यहाँ स्ट्याटस लेखेको भनेको हेर्न सक्नुहुन्छ। अहिले आएर पछिल्लो क्रममा ज्योतिष अन्य माताहरूले पनि धेरै नै बोल्नु भएको छ। म बिरामी भएर अहिले इन्टरभ्यू दिएको छैन, बोलेको छैन, पहिला जस्तो चर्का चर्की बोल्न सक्दिनँ। अहिले पनि ओछ्यानबाटै बेडबाटै बोलिराखेको छु, यो तपाईँलाई थाहा छ, फरक ठाउँ देख्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो तपाईँले के बुझ्नु पर्यो भने साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल आएन, भिडियो आएन, उहाँले बोल्नु भएन, किन बोल्नु भएन भनेर चाहिँ म सधैँ बोलेकै छु, भविष्यवाणी गरेकै छु, यो सालको उथलपुथलको बाणी गरेको छु, यो साल परिवर्तन हो भनेकै छु। परिवर्तन 80देखि नै सुरु थियो, 80 81 यस्तै भयो देख्नुभयो, 82मा बृहत परिवर्तन भयो। राजाले श्रीपेच लगाउनुहुन्छ, राजगद्दीमा बस्नुहुन्छ, 3 चोटि राजा बन्ने जोग छ, जोग उहाँ हुने नै हो, उहाँ पछाडि हृदयेन्द्र नाति राजा बन्ने हो, पृथ्वीनारायण शाहका भन्दा बलिया ग्रह छन् भनेर एक्लै च्यालेन्ज गर्ने केटी सविता आचार्य नै हो नि होइन। गणतान्त्रिक नेताहरूलाई च्यालेन्ज गर्ने, घर घरमा जाने, ढोका ढकढकाउने नेताहरूका युवाहरू, युवतीहरू, कार्यकर्ताहरूलाई धकधकाउने म नै हो नि। आज आएर तपाईँले त्यो रवि भन्ने मान्छेको बारेमा बोलो भनेर त्यसका कार्यकर्ताले दूषित कमेन्ट गर्दैमा, खराब कमेन्ट गर्दैमा, मार्छु भन्दैमा मियो बिनाको दाइँ हो यो, मार्छु भन्ने मान्छेको नाम राखेका होलाौँ नि हामीले, रेकर्ड राखेका होलाौँ नि हामीले, फेसबुकको स्ट्याटस राखेर देखेर हेरिराखेको होलाौँ नि हामीले। म बिरामी छु, बेडमा हस्पिटलको भर्ना भएर बसे पनि म यही बोल्न छोड्दिनँ। त्यसैले यी रवि लामिछानेका यी मूर्खहरू, यी धूर्तहरू, यी ठगहरूले गर्दाखेरि सबैलाई ज्यान जोगाउन गाह्रो, इज्जत नभएका बेइज्जतीहरू, कुइजतीहरू, कुहिएकाहरू, यिनीहरूले गर्दाखेरि आज हामी सर्वसाधारण सम्पूर्णलाई लज्जा बनेको छ। नेपालीहरू भन्न र बन्न नै लज्जा भएको छ। आज चाहिँ राजा वीरेन्द्रको शालिगमा, महेन्द्रको शालिगमा टेकेर उसको झन्डा फहराइरहेको छ, त्यसको विदेशी झन्डा फरफराइरहेको छ। त्यसैले त्यस्ताका पछि लाग्ने ठग, अन्तर्राष्ट्रिय ठगका पछि लाग्ने, अन्तर्राष्ट्रिय मतियारका पछि लाग्ने, त्यसको पार्टीमा पनि निकै ठुलो पहिरो जाँदैछ। त्यो रवि लामिछानेको पार्टीमा पनि केही टुटफुट के के समस्या सङ्कट आइलाग्दैछ, कोही न कोही केही हताहत हुन सक्ने स्थिति छ। यो कुरा पनि समय र परिस्थितिले देखाउला साथीहरू। सबभन्दा ठुलो कुरा त विश्वास हो। मेरो भिडियो हेर्नुभएको होला, मेरो भिडियो नआउँदा तपाईँहरूलाई गाह्रो भएको छ, म पेट दुखिरहेछ, छाती दुखिरहेछ, सोला हानिरहेको छ, म बोलिरहेको छु क्या, कमजोरी अहिले धेरै नै भएको छु नि त, देख्नुभयो नि होइन। त्यसले गर्दाखेरि अब यो स्थिति यस्तै नै हो। कोही खुसी छन्, कोही दुखी छन्, कोही रुँदैछन्, कोही सन्नाटा छ, कोही घुमिरहेका छन्, कोही हाँसिरहेका छन्, कोही घुमिरहेका छन्, कोही एकदम उ गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि आज यो सम्पूर्ण दाजुभाइ दिदीबहिनी, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, यता न राजा आऊ देश बचाऊ, राजा बिना केही पनि हुँदैन। राजाको रैती नै हो म, मलाई रैती भन्नुहोला, म राजाको लागि मर्ने मान्छे हुँ। टुँडिखेलमा लगेर गोली हान्नु होला राजतन्त्र फर्केन भने, त्यस्तो दिन आएन भने भनेको थिएँ, आयो नि होइन, नजिक आइसकेछ नि होइन। आजभन्दा 19 वर्ष अगाडिदेखि बोलेका कुराहरू परिपक्व भएर पुगेर गए नि होइन। अहिले मैले पनि बोलेको थिएँ भन्ने त धेरै होलान्, तर मैले एक्लै बोलेको आवाज त मेरो आवाज बुलन्द भयो नि। संसारका विश्वभरिका मान्छेलाई सुनाउने केटी त म हो नि। कडा बोलौँ कि नरम बोलौँ कि मिठो बोलौँ कि तितो बोलौँ कि स्पष्ट बोलौँ कि अलिकति अब नबुझ्ने तरिकाले बोलौँ कि, मैले हो नि बोलेको। माता सविता आचार्यको युट्युब च्यानलबाट देख्नुभएकै छ तपाईँले, पहिला पनि अन्य मिडियाहरूलाई दिएको देख्नुभएकै थियो। अम्लो ठडियाएर बोलेकै हो। नेपालमा जसरी पनि राजा फर्किने, 1 2 3 राजा आउने, श्रीपेच लगाउने, देश हिन्दू राष्ट्र हुने, हिन्दू अधिराज्य देश हुने, यो देशको धर्मलाई संसारले मान्ने, संसारभरिका विश्वव्यापीका मान्छेको वाहवाती हुने, यो देशका राजालाई सम्मान गरेर हिँड्ने, संसारका मान्छेले एकदम मान मर्यादा इज्जत राख्ने। उता जाऊ, लिएर जाऊ, उता लिएर जाऊ आमालाई। त्यसले गर्दाखेरि यो कुरा मैले जानकारी तपाईँहरूलाई दिएकै हो, हो कि होइन साथीहरू? अब यो तपाईँहरूले बुझ्नु भएकै छ साथीहरू होइन। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने, राजा आउने, राजगद्दीमा राजा, यसले त मार्ने भयो, यो बच्चा बहिनीको छोरो नि सानो। यो राजा बिनाको देश रैती उफ्रिएर केही पनि हुँदैन। सानसाना केटाकेटी उफ्रिरहेछन्। यो मेरो सानो भाइले पनि राजालाई ढोक्छ, सानो 3 वर्षको केटो छ, राजालाई माया गर्छ, ढोक्छ, यसले राजा चिन्छ, झन्डा बोक्छ, तल झन्डा छ नि होइन बाबु? हो नि, अब झन्डासँगको भिडियो बनाइदिन्छु म नि, होइन त? ल, अनि यहाँनिर ठुलो मामु बोलेको हेर्दैछ होइन, त्यसले गर्दा बन्द नगर। अनि धेरैभन्दा धेरै दर्शकहरू हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरू, राजा आऊ देश बचाऊ, राजा ल्याउँ देश बचाऊ। अब राजा बिना केही हुँदैन। राष्ट्रिय सहमति हेर्नु होला, राजाले बोल्नु भएको छ नि होइन, म त्यसपछि अन्तर्वार्ता त मैले दिन त पाएको छैन, बोल्न धेरै सकिनँ, सरी, स्ट्याटस नै लेख्ने गर्छु प्राय बोल्नको दुःखले होइन। अब एमाले, काङ्ग्रेस, माओवादी सबै जान्छन्, राजालाई भेट्छन् भेट्छन्, कुरा मिलाउँछन् मिलाउँछन्, जसरी पनि जानै पर्छ क्या साथीहरू, जानै पर्छ। गइसके कति जाँदैछन्, अस्ति कहिले गइसके, कोही फोनमा वार्ता भइसक्यो, कुरा सबै मिलाइसके, म्यानेज गरिसके, अब राजा फर्किन बाँकी। भोलि हेर्नु है, चुनाव भए पनि राजा आउने, नभए पनि राजा आउने। तर यहाँ अर्को कुरा छ कि यो सरकार वैधता होइन नि त, अवैध तरिकाको हो होइन। यसमा पनि अब केही अदालतको केही आदेशहरू आउनै बाँकी छ। संसद पुनर्स्थापनाको फेरि चुनाव पछाडि राखिएको छ। अदालतमा वकिलहरू डराएका छन्, न्यायाधीशहरू डराएका छन्। यो स्थितिमा छौँ कि हामीहरू आज नि, जसको जसलाई डर लाग्ने। हेर्नु यो सब केटाकेटी डराउँथे, आजभोलि डराउन छोडे, मोबाइलले बिगारेको छ बच्चालाई। त्यसैले सबै कुरा गार्जेन, घर परिवार सबै इज्जत राख्नको लागि राजा नै आउनुपर्छ, धर्म हुनुपर्छ। यति भयो भने मात्रै सबै कुरा हुन्छ। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै म माता सविता आचार्य बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला भोलि अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु। हस्त, बबाई।